Hello guys, welcome and welcome back another vlog. यात्री 37 मा तपाईहरुलाई हार्दिक हार्दिक र्यान्डमले यो गाउँको भ्लग देखाउन गइरहेको छु। तपाईहरुलाई मेरो यात्री 37 भ्लगमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म गाउँमा छु। यो हो आलुबारी। अनि आज चाहिँ बहुत डेन्जर हावा चल्दैछ, त्यही भएर आज म चाहिँ ऱ्यान्डमली गाउँ डुल्छु। अनि यो गाउँमा के के हुँदैछ, हालखबर समाचार के छ, तपाईहरुलाई समाचार म सुनाउँछु। अहिले चाहिँ सिजन हो गुराँस फुलेको, गुराँस खोज्दै खोज्दै पुरा गाउँ घुम्छु। तपाईहरुलाई मेरो भ्लग लास्टसम्म हेरिदिनु होला भन्दै आजको भ्लग सुरु। यो इलामको सान चाहिँ अहिले चिया मात्रै होइन साथीहरू, यो के हो? यो हो किबी फल। हाम्रो त्यो चाहिँ किबी पनि एकदम रोप्ने गर्छ। यस्तो छ, किबी खानु मन पर्यो भने साथीहरू हाम्रोतिर आउनुहोला। र अर्को चिज देखाउनु लाँदैछु, यो चाहिँ हाम्रो परम्परागत अर्ग्यानिक छाना। कति तपाईँहरूले देख्नुभएको छैन होला, यो चाहिँ सिरु हो। यसले चाहिँ पहिला पहिला हामी घर छाप्ने गर्थ्यौँ। अनि यो चाहिँ मजाले पानी छल्थ्यो। यहाँ चाहिँ अङ्कलले टक्कसँग बनाउनु भएको रहेछ, बनाउनु हुँदै रहेछ। माथितिरको नजारा चाहिँ यस्तो छ, चट्टसँग जस मजाले छाप्नु चाहिँ भएको रहेन। फेरि पनि यो एउटा नमुना तपाईँहरूले देख्नु भएको छैन भने हाम्रोमा आउनु होला। सिरुले चाहिँ यसरी घर छापिन्छ। अनि आज चाहिँ यस्तो बवाल हावा चल्दैछ, उडाउँछ होला, यस्तो खतरा छ। फुलै फुलको बगैँचामा मेरी माया चाहिँ यस्तो हुन्छ साथीहरू, दामी फुलेको छ। हाम्रोतिर चाहिँ यसरी घरमा चाहिँ फुल टक्क रोपेर सजाउने गर्छ साथी हो। तपाईँहरूलाई नि दामी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर हानिदिनु होला भनिसकेको थिएँ। हाम्रो त्यो चाहिँ भयङ्कर हावा चल्दैछ भनेर यो चाहिँ घर चाहिँ यसरी उडाइदिएको छ। पुरानो किचन हो। गाउँतिर चाहिँ यस्तो हालत छ। तपाईँलाई चाहिँ हाम्रोतिरको एकदम अर्ग्यानिक धारा देखाउँदैछु, हेर्नु होला। यो चाहिँ यस्तो ड्रमलाई चाहिँ इम्प्रोभाइज गरेर ठुलो ठुलो बनाएर यसरी चारैतिर लानु सकिन्छ। यो मेन पानी चाहिँ यतादेखि आएको छ, यहाँ हालेको छ। यहाँदेखि चाहिँ ब्रान्चहरू चाहिँ यसरी तिनतिर छुट्याउन सकियो, छुट्याएको छ। यहाँ चाहिँ यसरी हातमुख धुने हो। पहिले यो चाहिँ हामीले त सबै कोदाली, गैँती अनि बेल्चाले यो सबै खनेको। अनि भलिबल खेल्थ्यौँ हामी धेरै सानो हुँदा। अहिले चाहिँ अलिक स्काभेटरले पनि जम्मा गरेर यस्तो। यो चाहिँ हाम्रोतिर चाहिँ यो बर्खाको लागि स्टोरेज गर्नुको लागि चाहिँ यो दाउरा काटेको। यसलाई चाहिँ यो दाउरालाई चाहिँ पछि बर्खामा स्टोरेज गरेर चाहिँ हामी बाल्छौँ। गौतम बुद्धले चाहिँ यस्तै ठाउँमा चाहिँ तपस्या गर्नुभएको थियो। यसरी यस्तो ठाउँमा चाहिँ यसरी। यो चाहिँ गुराँसको बोट हो। अहिले चाहिँ मैले तपाईँहरूलाई एकदम क्लोजबाटै भिडियो देखाउँदैछु, तर प्राय झरिसकेको छ। अनि यहाँ चाहिँ गुराँस यस्तो मजाले फुलेको छ। यस्तो गुराँस छ। अनि तपाईँलाई यहाँ अगाडि पनि छ, यो पनि देखाउँछु तपाईँलाई। प्रायः यहाँ चाहिँ सबै झर्नु थालिसकेको रहेछ। अझै तपाईँलाई माथि माथि पछि अलिक धेरै गुराँसको भिडियोहरू देखाउँछु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ साथीहरू। अहिलेसम्म चाहिँ म चाहिँ एक घन्टाभन्दा लामो यात्रापछि चाहिँ अहिले म एकदमै सुन्दर ठाउँ इलामको बैशाखी भन्ने ठाउँमा आइसकेको छु, सन्दकपुर एकमा। र यहाँबाट अगाडि चाहिँ कस्तो दृश्यहरू देखिन्छ तपाईँलाई म देखाउँदैछु।
यहाँ चाहिँ अहिले विकासको पूर्वाधारहरू पनि निकै मजाले भइसकेको छ। अनि यो अगाडि देख्नुभएको चाहिँ विश्व रामसारमा सूचीकृत माईपोखरी यो सामने छ। हेर्दा क्यामेरामा निकै टाढो लाग्न सक्छ, तर यहाँबाट चाहिँ लगभग पैदल यात्रा गरेर पनि तपाईँ लगभग आधा घन्टामा चाहिँ 30 मिनटको यात्रापछि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो खतरनाकवाला भिडियो बन्दैछ। यस्तो छ जङ्गल चारैतिर। यो जङ्गलमा चाहिँ म एक्लै हिँडिरहेको छु, मलाई केहीले पनि एट्याक गर्नु सक्छ, तर केही छैन। म तपाईँहरूलाई भिडियो बनाउनलाई चाहिँ टप्पु भन्ने ठाउँमा जाँदैछु अनि त्यहाँको अझै बब्बाल भिडियो आउँछ। किप वाचिङ, लास्टसम्म भिडियो हेर्नु होला। अनि यस्तै यस्तै भिडियो चाहिँ तपाईँहरूलाई अझै पनि बब्बाल बब्बाल बनाउने कोसिस गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरूको साथ अनि सहयोगको आवश्यकता छ। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट अनि धेरैभन्दा धेरै च्यानललाई सब्सक्राइब हानिदिनु होला भन्दै मेरो यात्रा अगाडि गन्तव्य चाहिँ यता छ। लगभग अबको केही मिनटको यात्रा, तकरिबन 40-45 मिनटको यात्रा पछाडि चाहिँ टप्पु भन्ने ठाउँमा पुग्छु अनि त्यहाँको वरपरको भिडियो बनाएर देखाउँछु। साथीहरू, मलाई केही पनि थाहा छैन, म चाहिँ एक्लै यसरी जङ्गलमा हिँडिरहेको छु। अनि यो जङ्गलमा चाहिँ पानीको नाला जस्तो पाइप बिछाउनलाई चाहिँ जतासुकै खनेको छ अनि पाइप बिछाएको छ। अनि त्यही बाटो बाटो म चाहिँ हिँडिरहेको छु। यो बाटो नहिँडेको म निकै भइसक्यो। यो बाटो हो कि होइन या पाइप मात्रै बिछाएको हो त्यो पनि थाहा छैन, तर I hope म हराउँदिनँ भन्ने लागेको छ। म माथि पुग्छु कि पुग्दिनँ, भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ म साथीहरू ढकाल चोक भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँ चाहिँ यस्तो देखेँ, त्यही भएर मैले भिडियो बनाएको। यहाँ चाहिँ किन हो थाहा छैन, बिचदेखि पाइप छ, त्यो चाहिँ पानीको लाइन होला। अनि यहाँ चाहिँ लगभग 3-4 फिट जस्तो खनेर चाहिँ पानी सायदै पानी सङ्कलन गरेको जस्तो छ। अनि यो हुनसक्छ यहाँ चाहिँ पानीको होरो संरक्षणको लागि यो खनेको हुनसक्छ, सायद म गलत पनि हुनसक्छु। अनि यो चाहिँ अलिकति डाँडामा पर्छ, चारैतिर जङ्गल छ। यहाँतिर तपाईँले देखिराख्नुहुन्छ गुराँस फुलिरहेको छ। साथीहरू, अहिले चाहिँ म चाहिँ माईपोखरीदेखि सन्दकपुरसम्म जाने पथमार्गमा आइसकेको छु। हिँड्दै हिँड्दै लगभग मेरो अहिलेसम्म 1 घन्टाको पैदल यात्रापछि यो ठाउँमा आइपुगेको छु। अनि यो पथमार्ग तपाईँले देखिराख्नु भएको चाहिँ माईपोखरीदेखि छिन्टाबु जाने पथमार्ग हो। अनि यहाँ चाहिँ केही समय पहिला चाहिँ ढुङ्गा बिछाएर चाहिँ मार्ग निर्माण गरेको थियो। यो बाटो हुँदै हुँदै म चाहिँ अहिले टप्पुसम्म जानेछु। साथी हो, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा बाटो हो। यहाँ चाहिँ एकदम मजाले माथिको रुखहरूको सबै पत्ता झरेर चाहिँ गलैँचा बिछाएको जस्तो यस्तो मजाको छ। तपाईँले देख्नु भइरहेछ। सायदै यो प्रकृतिले हामीलाई चाहिँ सम्मान गरेको हुनुपर्छ। पुरा तल्लोदेखि म यहाँसम्म आउँदा चाहिँ पुरा बाटोमा चाहिँ यो सल्लाहको पत्ता चाहिँ यसरी मजाले फिजाएको जस्तो यस्तो बिछाएको जस्तो छ। पछाडिको गाइजहरू हेर्नु होला, बाटो यस्तो दामी छ, यस्तो फोटो पुरा खिच्दै हिँड्नु जस्तो। तपाईँहरू पनि यस्तो राम्रो ठाउँ अवश्य घुम्न आउनु होला, यस्तो दामी छ। म एक्लै भएकोले गर्दाखेरि यहाँ चाहिँ खासै भिडियोहरू बनाउनु चाहिँ अप्ठ्यारो भइरहेको छ, तर एकदम दामी छ। तपाईँहरू पनि इलामको सन्दकपुर टप्पु साइडमा चाहिँ हाइकिङ गर्नलाई पनि आउनु सक्नुहुन्छ, किनभने प्राकृतिक संरक्षण अनि पर्यटन प्रवर्धनको लागि चाहिँ यस्तो राम्रो बाटोहरू बनाइएको छ। अनि माथि गुराँस अनि यस्तो छ। अब चाहिँ लगभग म आइसकेको छु साथीहरू। तपाईँलाई यहाँ चाहिँ welcome चाहिँ मलाई चाहिँ गुराँसले गरिसकेको छ, मैले देखिसकेको छु। तपाईँहरूलाई चाहिँ अब देखाउँछु। यस्तो मजाले फुलेको छ फुल। देख यहाँ चाहिँ तोडफोड भइसकेको छ है हावाले। बिहान भनेको थिएँ साथीहरू तपाईँहरूलाई, हावा थुप्रै चल्यो। अनि यस्तो समयमा अलिकति सेफ पनि रहनुपर्छ हिँड्दा यात्रा गर्दा। यहाँ चाहिँ यत्रो यत्रो रुखहरू चाहिँ यहाँ चाहिँ भाँचेको छ। यहाँ परतिर पनि तपाईँहरू देख्नुहुँदैछ पुरा रुखहरू आज भाँचेको रहेछ। तर अहिले चाहिँ त्यत्रो धेरै छैन, हावा चलेको अलिअलि मात्रै छ। तर बिहान चाहिँ बब्बालो। तपाईँलाई अझै अगाडि देखाउँछु। यहाँ पर देख्नुहुँदैछ बाटै ब्लक भइरहेछ। यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ के को बोर्ड राखेको छ? अच्छा, यहाँ चाहिँ दिशा डाइरेक्सन यहाँ चाहिँ देखाएको रहेछ, नजिकदेखि देखाउँछु। हिले छिन्टापु अनि रेड पान्डा जोन पोखरी अनि देउराली। यता चाहिँ यो बाटो यहाँ रुख ढलेको छ। अनि यता चाहिँ हिले हुँदै छिन्टापु जाने बाटो हो भने यो साइडमा चाहिँ रेड पान्डा प्रजनन क्षेत्र अनि यता चाहिँ माई पोखरी देउराली जाने बाटो। यो चाहिँ जक्सन। फाइनली अहिले चाहिँ म टप्पुमा आइसकेको छु। यो चाहिँ इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 को माथिल्लो भेगको टप्पु। अनि यहाँ चाहिँ विशेष गरेर यहाँ चाहिँ रेड पान्डा प्रजनन क्षेत्र भनेर पनि यसलाई चाहिँ अन्तिम समयमा विकास गरिँदै गरेको ठाउँ हो। र यहाँ चाहिँ अहिले चाहिँ एकदम भवनहरू पनि यसरी बनिसकेको छ। अनि यता यो साइडमा चाहिँ रेड पान्डा प्रजनन क्षेत्र भनेर बनाइएको छ। सायदै त्यहाँ चाहिँ यो अगाडिको ठाउँबाट पानी लिएर त्यहाँ यहाँ चाहिँ सङ्कलन गर्ने अनि पिउने पानीको वितरण गर्ने भन्ने उद्देश्यले पनि यहाँ चाहिँ पानी सङ्कलन गरिँदैछ होला जहाँसम्म मलाई लाग्छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई म केही परिचय गराउँछु। यो माथिल्लो इलाका जुन रिच लाइनमा छ, अलिअलि बादल पनि लागेको छ। यो साइड भनेको चाहिँ गोरुवाले भन्ज्याङ हो, पास्तार इलामको सिमाना। अनि यो अल्गो पछाडि जुन देख्दैछ त्यो चाहिँ सन्दकपुर एरिया हो भने यो चाहिँ इलामको पर्यटकीय स्थान छिन्टापु हो, जहाँ चाहिँ सवारी साधनहरू सहज तरिकाले पुग्दैन र त्यहाँसम्म जाने चाहिँ पैदल पथमार्गहरू बनाएको छ। र थुप्रै लोकल मान्छेहरू चाहिँ त्यहाँ वर्षै पछि जाने गर्दछ भने बाहिरको मान्छेहरू चाहिँ यो चाहिँ अलिकति टाढा भएको हिसाबले खासै धेरै पुग्दैन, त्यही भएर त्यो देखाउँदैछु तपाईँहरूलाई। र कुनै दिन त्यहाँको पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु। अनि यो वर देखिने चाहिँ खप्परे, त्योभन्दा अगाडि बिखे भन्ज्याङ। अनि यो चाहिँ यस्तो फैलिएको छ। अनि यो चाहिँ हिले, अनि यो तल देखिँदै गरेको घुमेको बाटो चाहिँ खरखरे हो भने तल आलुबारी, त्योभन्दा पारी पुवामजा हो। अनि तपाईँले देख्नुहुन्छ जुन बाटो म यतादेखि आएको थिएँ, यो साइड चाहिँ सुलबुङ हो, सन्दकपुर गाउँपालिका 3 हो भने 2 हो, सन्दकपुर गाउँपालिका 2, माइमजा यहाँदेखि उता चाहिँ पर्छ। अनि यहाँ चाहिँ एकदम दामी ठाउँ छ। तपाईँहरू पनि फुर्सदको समयमा छ भने यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। यस्तो मजाको ठाउँ छ। तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। यहाँ चाहिँ यसरी लोकल लाली गुराँसहरू पनि फुलेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ आइसकेको छु। अनि यो बोर्डमा चाहिँ के लेखेको रहेछ हेरौँ मिलेर। रेड पान्डा हाप्रे संरक्षण गरौँ, प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ थुप्रै कुराहरू लेखेको रहेछ। तपाईँहरू आफै पढ्नुहोला। अनि यो चाहिँ हाप्रे चाहिँ यस्तै हुन्छ रेड पान्डा। अनि यहाँ तल चाहिँ यसरी जाली लगाएको छ, सायदै यहीँभित्र चाहिँ रेड पान्डाहरू छोडिन्छ होला। यसरी जाली लगाएर चाहिँ यहाँ चाहिँ रेड पान्डा संरक्षणको लागि चाहिँ यस्तो बनाइएको रहेछ। अनि यो चाहिँ मुख्यद्वार, यहाँ भएर चाहिँ रेड पान्डाको अवलोकन गर्नलाई चाहिँ भित्र जाने होला सायदै। I don't know, यसको आइडिया केही छैन। यो कहाँसम्म कति एरिया घेराबारा गरेको छ भन्ने पनि थाहा छैन।
आजको मेरो छोटो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। साथसाथै यात्री 37 युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज म चाहिँ टप्पुसम्मको छोटो यात्रा गरेको थिएँ। बाँकी आउँदो दिनहरूमा यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा लिएर आउने छु भन्दै आजको भ्लगबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।